नमस्कार साथीहरू, आज वैशाख 20 गते आइतबारको दिन नयाँ सरकार गठनसँगै आइतबार र शनिबार बिदा दिने प्रचलनको सुरुवातसँगै आज बिदाको दिन। आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै गत हप्ता नेप्सेको अवस्था कस्तो रह्यो र भोलिबाट खोल्ने बजारको अवस्था कस्तो हुन सक्छ, नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दा, विकली चार्टबाट विश्लेषण गर्दा नेप्से सपोर्ट जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै गत साता कुन ब्रोकरले कुन कम्पनी एकुमुलेसन गरेर कुन ब्रोकरले कुन कम्पनी डिस्ट्रिब्युसन गरे भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। र तपाईंकै अनुरोधमा नबिल ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था कस्तो छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियो क्लिपमा हामीले नेप्सेलाई विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ भन्ने सन्दर्भमा चर्चा गर्ने जमर्को गरेका छौँ। यो हप्ता नेप्से इन्डेक्स साप्ताहिक रूपमा 49.98 अङ्कले घटेर एउटा मजबुत सपोर्ट जोनतिर आएको छ। यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यो 78.60% सपोर्ट लिन खोजेको जस्तो देखिन्छ फिबोनाचीको। र तपाईँको यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल 3-4 हप्तासम्मको सपोर्टको क्यान्डल, यसको रेसिस्टेन्टको क्यान्डल, यतातिर धेरै हप्तासम्म सपोर्ट रेसिस्टेन्ट लिएको यो जोन चाहिँ 2730 देखि 2775 मा पर्दो रहेछ। त्यही 2730 को लेभलमा नेप्सेको विकली चार्टबाट क्यान्डलले सपोर्ट लिन खोजेको अवस्था देखिन्छ। हुन त यो गएको हप्ता 2708.34 सम्म झरेको थियो, तर क्लोजिङ दिने बेलामा 2730 भन्दा माथि नै गएर क्लोजिङ दिएको छ। एउटा बेरिस क्यान्डल फर्मेसन गरेको छ, अप्पर स्याडो पनि छ, लोवर स्याडो पनि छ। अब भोलिबाट सञ्चालन हुने बजार योभन्दा माथि नै टिक्यो, 2730 भन्दा माथि नै टिक्न सफल भयो भने बजारको साप्ताहिक रूपमा अहिलेको बटम बनेर यही एरियालाई बुझ्न सकिन्छ। होइन, अब आउने हप्ता बजार चाहिँ 2700 को मनोवैज्ञानिक रेखाभन्दा तल झर्यो भने बजार चाहिँ 2630 देखि 2670 सम्म झर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर साप्ताहिक रूपमा नेप्सेको दोस्रो मजबुत सपोर्ट भनेको 2630 देखि 2670। किन यसलाई हामीले सपोर्ट मान्यौँ त भन्दा यहाँ देख्न सक्नुहुन्छ यो क्यान्डल, यो हप्ता सपोर्ट, यो हप्ता resistance, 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 resistance तल झर्यो अनि ब्रेकआउट गर्यो, फेरि यहीँ आएर 3-4 हप्ता सपोर्ट लिएर नि उठेर 2900 तपाईँको 69.50 सम्मको हाई चुम्न सफल भएको थियो। यतातिर पनि धेरै समय रेसिस्टेन्ट र सपोर्ट लिएको जोनमा 2630 देखि 2670 पर्छ। अब अहिलेको फर्स्ट सपोर्ट भनेको सपोर्ट 1 2730 देखि 2775 हामीले तपाईँलाई बतायौँ। यहाँ यतादेखिको यो धेरै समय रेसिस्टेन्ट लिएको, धेरै हप्ता रेसिस्टेन्ट लिएको, रेसिस्टेन्ट लिएको, सपोर्ट लिएको, यही पनि धेरै हप्तासम्म सपोर्ट लिएको यो एरिया अहिलेको लागि नेप्सेको विकली चार्टमा सपोर्ट देखियो। कुन एरिया भन्नुहुन्छ भने 2730 देखि 2775 को एरिया। 75 भन्दा त तल गयो, अब 2730 भन्दा तल साप्ताहिक रूपमा जानु भएन। यदि गइहाल्यो भने 2630 देखि 2670 सम्म बजार झर्न सक्ने सम्भावना हुन्छ। यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन पनि यतैतिर पर्दछ, यही एरियामा। र यहाँबाट माथि फर्क्यो ल, अब भोलिबाट सञ्चालन हुने बजारले चाहिँ हप्तामा 2812 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने फेरि बजार 2920 देखि 2970 को एरियामा जान सक्ने सम्भावना हुन्छ। यहाँ 2 हप्ता यहाँ सङ्घर्ष गर्यो, यो हप्ता पनि यहीँ सङ्घर्ष गरेको थियो। त्यसकारण यो एरिया एउटा यसको लागि के हुन्छ भन्दा रेसिस्टेन्ट हुन्छ। त्यसलाई ब्रेकआउट गर्यो भने 3015 देखि 3050 को एरियामा जान सक्ने सम्भावना यो हप्ताको क्यान्डल र यी दुई हप्ताको क्यान्डललाई आधार मानेर खिचिएको रेसिस्टेन्ट जोन पर्दछ। यसरी साप्ताहिक रूपमा बजार 2 हप्ता मजाले घटिसक्यो। यो गएको हप्ता पनि 49.70 अङ्कले, यो हप्ता पनि 49.98 अङ्कले, करिब 100 अङ्क जतिले बजार घटिसक्यो। अब घटाइ यहीँ रोकिएर फर्किन्छ कि फर्किन्न भन्ने कुरा अब आउने बजारको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थाले निर्धारण गर्नेछ। सेन्टिमेन्ट पोजिटिभ बनाउनको लागि अर्थमन्त्री र अहिलेको यो जेनजी सरकारले कस्तो भूमिका खेल्छ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। अब बजेटमा जुन CGT tax घटाउने भन्ने गाईगुई गाईगुई हल्ला जुन सामाजिक सञ्जालमा चलेको छ त्यो साँच्चीकै हो भने त्यो पोजिटिभ हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै गरी NRN भित्राउने, इन्ट्राडे सर्ट सेलिङ लगायतका विभिन्न फिचरहरू नेप्सेमा ल्याउने, नेप्सेलाई आधुनिकीकरण गर्ने, नेप्सेलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको हाम्रो बजार बनाउने, त्यस्तो अवस्थामा तीव्र गतिले सरकारले अहिले काम गर्न सफल भयो भने जसरी सुकुम्बासी बस्ती हटाउन जुन गतिले सरकारले काम गर्दैछ त्यही गतिले नेप्सेको सुधारको लागि पनि काम गर्यो भने नेप्सेमा एउटा योग्य सक्षम बुझेको नेप्से बुझेको व्यक्ति नेप्सेमा नियुक्ति गर्यो, धितोपत्र बोर्डमा नियुक्ति गर्यो भने त्यस्तो अवस्थामा बजारले यही लेभलमा सपोर्ट लिएर माथि फर्कन सक्ने सम्भावना रहन्छ साथीहरू। होइन अझै पनि बजारप्रति यो सरकार चाहिँ अलिकति बेवास्ता गर्दै बजारलाई इग्नोर गर्दै अगाडि बढ्यो भने अझै घट्न सक्ने सम्भावना हुन्छ। 2630 देखि 2670 सम्म जान सक्ने हुन्छ। बजार भनेको मनोविज्ञानबाट चल्छ, जतिसुकै राम्रो रिपोर्ट आए पनि मनोविज्ञान यदि बिग्रेको छ लगानीकर्ताको भने बजार घट्ने नै हो। अहिले त धेरै कम्पनीहरूले राम्रो रिपोर्ट निकालेका छन् तर बजार घटिराखेको छ। यसको असर के त भन्दा सेन्टिमेन्ट, लगानीकर्ताको सेन्टिमेन्ट, केही ठुला लगानीकर्ताहरू समातिँदा, केही उद्योगी व्यवसायहरूलाई धरपकड गर्दाखेरि यो अवस्था देखिराखेको छ। अब उद्योगी व्यवसायी साँच्चीकै आरोपित हुनु भने तिनलाई धरपकड गर्नुपर्छ, जेलमा हाल्नुभन्दा पनि तिनीहरूसित पेनल्टी गोदेर सरकारको धुकुडीमा राजस्व कलेक्सन गर्नुपर्छ। होइन निर्दोष हुन् भने छानबिन गरेर छिटो छोडिदिनुपर्छ भन्ने आम नागरिक लगानीकर्ताको यो राय सुझाव छ। अब सुझाव सरकारले सुन्नुपर्छ, जे हो त्यही कुरा गर्नुपर्छ। अब भोल्युम हेर्नुहुन्छ भने यो हप्ता एकदमै भोल्युम ड्राई बन्यो। भोल्युम किन ड्राई बन्यो भन्दाखेरि नेप्सेमा अलिकति कडा कडा नियम, जुन यो दीपक भट्टको काण्ड पछाडि लिमिटमा कडाइ गर्ने आदि इत्यादि कुराहरू आउँदै गर्दाखेरि लगानीकर्ताहरू, ठुला अपरेटर संस्थागत लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा बसेका छन्। त्यसले गर्दा भोल्युम स्वाट्टै घटेर एभरेज भोल्युमभन्दा धेरै तलको भोल्युम परेको छ। यो हप्ता जम्मा भोल्युम कति परेछ त भन्दा 20 अरब, यसमा यो प्रमोटर सेयरको भोल्युम छैन, 20 अरबभन्दा माथि भोल्युम छ, जबकि गत हप्ता चाहिँ 28 अरबको भोल्युम थियो। भोल्युमले साथ छोड्दै गएको छ, ड्राई बनिराखेको छ। यस अवस्था सुपर ट्रेन्डले यही हप्ता सेल सिग्नल दिएछ साप्ताहिक रूपमा, यहाँ बाई दिएको 18 जनवरी 2026 बाई दिएको, यो हप्ता यो 26 अप्रिलमा गएर यसले सेल सिग्नल दियो, एउटा नेगेटिभ कुरा हो। त्यसै गरी पिभोटको बेस लाइनमा सपोर्ट लिए है साथीहरू, एउटा सकारात्मक कुरा, पिभोटको बेस लाइन 2710.64मा रहेछ, ठ्याक्क त्यही सपोर्ट दिएछ यो हप्ता। बेस लाइनलाई तोडेर झऱ्यो भने 2630 देखि 2670 यात्रा बजारले तय गर्न सक्ने सम्भावना हुन्छ। EMA 50 दिन पनि त्यहीँ पर्दो रहेछ 2693तिर। अब त्यही लेभलबाट बजार फर्किन्छ कि भनेर आशा गरौँ। यस्तो अवस्था चाहिँ विकली चार्टबाट नेप्सेको विश्लेषण गर्दा देखिन्छ। चुकुलको सपोर्ट त 2608तिर एउटा 2669तिर देखाउँदैछ। रेसिस्टेन्स चाहिँ 2879 पहिलो र 2969 दोस्रो रेसिस्टेन्स चुकुलले देखाउँदै गरेको अवस्था प्राइस सेक्सनबाट साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर बेन्डको मिडिल बेन्डमा सपोर्ट लिन खोजेको अवस्था देखिन्छ। यो मिडिल बेन्ड यहाँबाट बुलिस क्रसओभर गरिसकेपछि यहाँ पनि मिडिल बेन्डलाई सपोर्ट लियो 2 हप्तासम्म। यहाँ पनि यो क्यान्डलले पनि मिडिल बेन्डमा सपोर्ट लिएको थियो, यो क्यान्डलले पनि यो साप्ताहिक रूपमा तल गए तापनि अन्तिम क्लोजिङ दिने बेलामा मिडिल बेन्डभन्दा माथि नै गएर क्लोजिङ दिन सफल भएको छ। त्यसकारण मिडिल बेन्ड अहिले बजारको लागि विकली चार्टबाट हेर्दाखेरि सपोर्टको रूपमा काम गर्दै गरेको हो कि जस्तो अवस्था देखिन्छ। बेन्ड चाहिँ माथि नै फुकिरहेछ, हल्का यो टर्न गर्न खोजेको जस्तो देखिन्छ। भोल्युम अगाडि नै भन्यो, यो हप्ता जम्मा 21 अरब 18 करोडको भोल्युम परेको छ। यहाँ प्रमोटर सेयरको पनि भोल्युम इन्क्लुडिङ छ। गत हप्ता 29 अरबको थियो, एभरेज भोल्युमभन्दा धेरै तलको यस्तै प्रकारको ड्राई भोल्युम पर्न सुरु गरेको अवस्था देखिन्छ। RSI तपाईँको 50 को न्युट्रल जोनतिर साप्ताहिक रूपमा RSI झर्दै गरेको अवस्था देखिन्छ। 50बाट फर्किन्छ कि भनेर आशा गरौँ। यता MACD चाहिँ एकदमै बार छोटिएर तपाईँको बार कहाँ आएछ भने 4.46मा झरेछ, जबकि MACD 12 days 42.11 प्लसमा छ, सिग्नल 37.65मा छ। 12 डेज र सिग्नल लाइनको दूरी पनि एकदमै नजिक नजिक हुन सुरु गरेछ। अब बुलिस हुक बनाएर उठ्यो भने एकदमै राम्रो हुन्छ। यहाँ जसरी बुलिस हुक जस्तो बनाएको थियो, बेरिस क्रसओभर गर्यो भने एकदम नेगेटिभ हुनेछ। यता स्टोकेस्टिक RSI चाहिँ बेरिस क्रसओभर गर्यो, अहिले जिगज्याग जिगज्याग गर्दै गइराखेको छ, तर अहिले यो हप्ता चाहिँ अलिक तलै झरेको अवस्था देखिन्छ।
मनी फ्लोबाट हेर्दाखेरि बजारबाट पैसा आउट भइराखेको अवस्था देख्न सकिन्छ। यो पहिलाको लो भन्दा पनि तल झऱ्यो। अब मनी फ्लोको सपोर्ट भनेको 48तिर छ, 51.24मा आइपुगेको अवस्था देखिन्छ। यसरी साप्ताहिक रूपमा नेप्सेलाई विश्लेषण गर्दा, विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजार चाहिँ यही 2730 भन्दा माथिबाटै फर्कन्छ कि भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। किन भन्दा मिडिल बेन्ड पनि लगभग त्यतैतिर पर्दो रहेछ। यदि फर्केन भने फेरि 2630देखि 2675को एरियासम्म झर्न सक्ने सम्भावना रह्यो भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। साथीहरू, सबका कुरा सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। निर्णय आफै गर्न बन्नको लागि सेयरका तालिमहरूमा आउनुहोस्। हाम्रो फन्डामेन्टल कोर्स भोलिबाट सुरु हुँदैछ। तपाईँहरू हाम्रो फन्डामेन्टल र टेक्निकल कोर्समा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएका नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएपमा आउनुहोस्, भाइबरमा आउनुहोस्, मेसेन्जरमा आएर तालिमको बारेमा बुझ्नुहोस्। अनि त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गरेर चार्ट कोर्न सिक्नुहोस्, बुझ्नुहोस्, चार्ट प्र्याक्टिस गर्नुहोस्, अनि बल्ल आफै डिसिजन गर्न सक्ने अवस्था बन्न सक्छ। स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस् र 10% छुट पाउनुहुन्छ। अब यो गएको हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका टप तपाईँको 10वटा स्टकहरू कुन कुन रहेछन् भनेर म तपाईँलाई यहाँबाट जानकारी गराउन खोज्दैछु। 10वटा स्टकमा एसएआइएल भन्ने स्टक चाहिँ तपाईँको यो हप्ता 58ले 54.62 के किनेछ, अपी 44ले 1,85,000, एकेजिसिएल 58ले 1,58,000, एकेसिएल 29ले 1,32,000, झापा 39ले 31.25, कर्पोरेट 28ले, रिडी 58ले 1,39,000, रिलायन्स स्पिनिङ 77ले, एकेजिसिएल 101ले र सोलु 45 नम्बर ब्रोकरले सबभन्दा बढी एकुमुलेसन गरेका रहेछन् भने कुमारी ब्याङ्क लिमिटेड 58ले 4,46,000 किता बेचेछ, होटल फरेस्ट 58ले 83,000 किताभन्दा बढी बेचेछ, यो इस्टर्न हाइड्रो 38ले 2,18,000 किता बेचेछ। सबभन्दा बढी डिस्ट्रिब्युटेड भएको स्टकमा कुमारी ब्याङ्क यो इस्टर्न हाइड्रो रहेछ भने त्यस्तै गरी अर्को चाहिँ हिमालयन पावर पार्टनर 34ले 1,57,000 बेचेछ, रिडी 26ले 1,69,000 बेचेछ, सोलु चाहिँ 73.47 के 58ले बेचेछ। त्यस्तै गरी रिडी चाहिँ 57ले 1,56,000 किता र एनआरएन 14ले 37,097, 37,000 भन्दा बढी किता बेचिएको देखियो। यसरी सबभन्दा बढी एकुमुलेसन भएको एकेजिसिएल देखियो। त्यस पछाडि तपाईँको यो सेल देखियो। सबभन्दा बढी डिस्ट्रिब्युसन भएको कुमारी ब्याङ्क, त्यस्तै गरी अर्को यो इएसपिएल, रिडी लगायतका कम्पनीहरू देखिए भन्ने कुरा राखिसके पछाडि आज हामीले तपाईँहरूकै अनुरोधलाई समेटेर नबिल ब्याङ्क लिमिटेडको पनि विश्लेषण गर्न खोज्दैछौँ। नबिल ब्याङ्कले यसपालि यो लो लगाएर 485 को लो लगाएर यहाँ केही समय भयङ्कर ठुलो सङ्घर्ष गरेछ 495देखि 500को लेभलमा। त्यस पछाडि ब्रेकआउट गरेर यसले हाई चुम्न गएछ कति भन्दा 555को हाई चुम्यो, त्यहाँबाट खसेर आयो कतिसम्म लोमा आयो 522सम्म आयो। फेरि जाँदाखेरि यसले चाहिँ 550 यो हाई भन्दा यो हाई के भयो लोवर हाई भयो, फेरि झरेर अलिक तलै आयो लोवर लो बनाउन आयो, तपाईँको 479सम्म आयो, जबकि यहाँ आउँदाखेरि कति आएको थियो 522 आएको थियो, 479 लोवर लो भयो। फेरि यहाँबाट फर्केर जाँदाखेरि 550 यहाँ तपाईँको इक्वेल हाई बनाएर फेरि झरेर अहिले हायर लो बनाएर तपाईँको 515सम्म आएर तपाईँको यो अन्तिम दिन चाहिँ कतिमा क्लोजिङ दिएछ भन्दा 528मा क्लोजिङ दिएको छ। र नबिल ब्याङ्कको अहिलेको सपोर्ट जोन भनेको यो लोबाट यो हाईमा फिबोनाची सपोर्ट तानेर हेर्दाखेरि 50% सपोर्ट जोन हो। एउटा स्विङ हानिसकेपछि 50% यसको घटाइ हुनसक्छ, 50% मैले सपोर्ट लिन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो एरियामा यसपालि सपोर्ट लिएर 515देखि 520को एरियामा सपोर्ट लिएर माथि जाँदै गरेको अवस्था देखिन्छ। तपाईँहरू यतातिर इन्ट्री गर्नु भएको छ भने यसको टार्गेट 550देखि 555को राख्नु होला। 500 तपाईँले 15देखि 30को एरियामा इन्ट्री गर्दै हुनुहुन्थ्यो भने तपाईँको टार्गेट अब कति हो त भन्दा 550देखि 555। यदि तपाईँ ट्रेड गर्न खोज्दै हुनुहुन्छ यो स्टकमा भने। होइन यो स्टकमा म फन्डामेन्टल रूपमा एकदम राम्रो छ यो कम्पनी, रिजर्भ एकदमै आकर्षक छ, यो कम्पनीमा म मिड टर्म लङ टर्म लगानी गर्न खोज्दैछु भन्नुहुन्छ भने यतातिर बाई गर्नुभयो होला पक्कै पनि लङ टर्म गर्नेले, अथवा यो क्यान्डलमा बाई गर्नुभयो होला, मजाले बोनस खाने गरी होल्ड गरेर बस्नुहोस्। अब यसको यात्रा अहिले सर्ट टर्मको लागि कहाँसम्म जान सक्छ भन्दा 550देखि 555। यदि हामीले भने विपरीत भइदियो, 515 भन्दा बिलो गयो, यो सपोर्ट जोनलाई ब्रेकडाउन गरेर तल झऱ्यो भने 495देखि 500को यात्रामा आउन सक्छ, जुन एरियामा एकदमै ठुलो पहिलाको रेसिस्टेन्स थियो, अब के हुन्छ भन्दा सपोर्ट यतैदेखिको रेसिस्टेन्स छ। यस्तो अवस्था नबिल ब्याङ्कको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अन्तिम दिन चाहिँ बाइङको भोल्युम रहेछ, एभरेज भोल्युमभन्दा थोरै भए तापनि बाइङको रहेछ, सेलिङको भन्दा बाइङको भोल्युम रहेछ। यो बुलिस क्यान्डललाई चाहिँ भोल्युमले सपोर्ट गरेको रहेछ। त्यस्तै गरी पिभोटबाट हेर्नुहुन्छ भने पिभोट देखिरहेको छैन, सुपर ट्रेन यहाँनिर सुतेको रहेछ, सुपर ट्रेन 532 रहेछ। अब तपाईँले भोलि 532 भन्दा माथि क्लोजिङ दियो भने इन्ट्री गर्नुहोस्, 550 देखि 555 को टार्गेट राख्न सक्नुहुन्छ। यदि यथा चाहिँ बाई गर्नुभएको छ भने यो पक्कै पनि तोड्ला, यो सुपर ट्रेनको लाइनलाई तोड्न सकेन र त्यहाँबाट झऱ्यो भने यतातिर बाई गरेको प्रफिट बुक गर्नु पऱ्यो, यसलाई ब्रेकआउट गर्यो भने 550 देखि 555 को टार्गेट राख्नु पऱ्यो। इएमए 50 दिनकै क्यान्डलमा सपोर्ट लिएर, क्यान्डलले सपोर्ट लिएर 50 दिनलाई सम्मान गरेर यो दिनको क्यान्डल ठ्याक्क 50 दिनमा लोवर स्याडोको लो बनाएर फर्केको रहेछ। इएमए 50 दिनले पनि भयङ्कर सपोर्ट रेसिस्टेन्सको काम गर्छ। मुभिङ एभरेज 50 दिनकोमा पनि सपोर्ट लिएर उठेको रहेछ क्यान्डल। यहीँबाट अब यो ब्याङ्कको यात्रा माथितिर जान थालेको हो कि जस्तो अवस्था देखिन्छ। चुकुलको सपोर्ट रेसिस्टेन्स देखिएको छैन भन्ने कुरा मैले राख्न चाहेँ। यो नबिल ब्याङ्क लिमिटेडको टेक्निकल अवस्था यस्तो छ है साथीहरू भनेर स्पष्ट रूपमा जे देखाएको छ चार्टले त्यही कुरा मैले तपाईँहरू समक्ष राखेँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस् भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा नेप्सेलाई साप्ताहिक रूपमा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था, आउने हप्ता के हुन सक्छ नेप्सेमा भन्ने कुरा, त्यस पछाडि नबिल नेप्सेमा गएको हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरूको अवस्था र नबिल ब्याङ्कको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्य निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कस्तो प्रकारको भिडियो तपाईँले खोज्नुहुन्छ त्यहाँ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्कमा क्लिक गरेर यता फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।